नमस्ते सेवारो, welcome back my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि मैले तपाईहरुको सामु एउटा छोटो भिडियो बनाउने कोसिस गरेको छु। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आज चाहिँ बाहिर म चाहिँ घुम्न आएको छौँ। घुम्न चाहिँ हामी कहाँनिर भन्दाखेरि ठ्याक्कै झापा जिल्लाको दमक अनि यो चाहिँ बुकुवा भन्ने ठाउँमा चाहिँ हामी घुम्न आएको छौँ। यहाँ चाहिँ एकदम लामो पुल रहेछ। अनि आज चाहिँ फाइनली बाहिरमा चाहिँ घुम्न आएको छौँ होइन। सबैजनाले हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ कृपया होइन सबैजनाले कमेन्टमा आफ्नो के भन्छ त्यसलाई
खै।
कमेन्टमा त्यो के पो भन्छ हौ, जिज्ञासा अनि त्यहाँदेखि भनेको आज चाहिँ हामी पुल घुम्न आएको छौँ दुईजना चाहिँ। अनि यो चाहिँ दमकको बुकुवा भन्ने ठाउँमा चाहिँ हामी पुलमा घुम्न आएको छौँ। पुल चाहिँ एकदम विशाल लामो छ, करिब यो पुल कति मिटर जति छ हौ? 300 मिटर छ
होला नि। ल।
करिब करिब यो चाहिँ 300 मिटर जति लामो होला। अनि आज चाहिँ मैले तपाईँहरूको सामु चाहिँ एउटा छोटो भिडियो ल्याउने कोसिस गरेको छु, हेरिदिनु होला भिडियो चाहिँ जसरी पनि। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पुल हो। हामी चाहिँ यहाँनिर पुलमा हिँडिराखेका छौँ पुलमाथि। अनि यहाँ चाहिँ खोला छ, यहाँ मुनि चाहिँ खोला तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि पुल चाहिँ यति लामो, फेरि खोलामा पानी त छैन त भन्नुहुन्छ होला। त्यस्तो होइन, यो कस्तो भन्दाखेरि अहिले यो बर्खामा चाहिँ सुक्छ यो खोला चाहिँ, बर्खामा सुक्छ यो खोला।
बर्खामा सुक्छ।
अनि त्यस पछाडि तपाईँको हिउँदोमा चाहिँ भनेको यहाँनिर चाहिँ भनेको मान्छे बगाउँछ यो खोलाले होइन, बगाउँछ साँच्ची नै भनेको।
अब म बोलिरहेको।
यो म कहिले पनि फ्याक कुरा गर्दिनँ गर्नु चाहिँ। यहाँनिर भनेको अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ भनेको यहाँनिर चाहिँ भनेको अहिले त कुकुर पनि सुतिराखेको छ। यो कुकुरलाई यसरी सुत्दा नै बगाएको छैन, हेर्नु त तपाईँहरूले देख्नुहुन्छ तल कुकुर सुतिरहेको छ, बगाउँदैन।
आयो।
यहाँनिर देख्न सक्नुहुन्छ ट्र्याक्टर पनि आउँदैछ पर, ट्र्याक्टरहरूले यसरी खोलामा चाहिँ बालुवा निकालिन्छ। अनि फाइनली अहिले चाहिँ भनेको बाहिरमा चाहिँ यहाँ घुम्दैछु, एकदम रमाइलो लागिरहेछ। भाइ कस्तो लागिरहेछ हौ?
एकदम रमाइलो लागिरहेको
रमाइलो लागिरहेछ? ल के भन्नु छ कि तिमीलाई?
छैन।
ल सबैजना भाइ चाहिँ एकदम सिङ्गल हो कि?
लाइक कमेन्ट सेयर गरिदिनु होला।
सबैजना यहाँनिर जतिजना सोल्टिनीहरू हेर्नुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ, म पनि सिङ्गलै हो हुन चाहिँ अब, तर मलाई त अब कसैले हेर्दैन, पत्याउँदैनन्। अनि त्यही भएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मान्छेहरूले चाहिँ हिँडेर पनि खोला चाहिँ वारपार गरिरहेछन्। तर यो चाहिँ अहिले मात्रै हो, तर यो बर्खामा चाहिँ एकदम पानी चाहिँ विशाल आउँछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुल चाहिँ निकै लामो छ है, करिब करिब अन्दाज 300 मिटर जस्तो होला। अनि हामी चाहिँ यहाँनिर आज चाहिँ घुम्न आएको छौँ दुईजना। यस्तै छ जिन्दगी, उकाली ओह्राली भन्ज्याङ चौतारी होइन, कहिलेकाहीँ त्यस्तै हो, घुम्नुपर्छ। अनि तपाईँहरूलाई आज चाहिँ म यहाँको भिडियो दृश्य चाहिँ देखाउने छु। गाउँ पनि छ यहाँदेखि पारी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पारी गाउँहरू घरहरू पनि छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँदेखि भनेको सर यसरी घुमाएर ल्यायो। अनि त्यहाँदेखि भनेको यता चाहिँ पानी ट्याङ्की छ, पर चाहिँ पानी ट्याङ्की हो। अनि कस्तो लाग्छ यो भिडियो चाहिँ तपाईँहरूलाई, यो पुल कस्तो लाग्यो होइन? अनि यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने, तपाईँहरूलाई नि घुम्ने इच्छा छ भने चाहिँ यो पुलमा आएर घुम्न सक्नुहुन्छ। यो चाहिँ दमक, झापा दमकको बुकुवा भन्ने ठाउँमा चाहिँ यो चाहिँ बुकुवा पुल भन्दो रहेछ सबैले। अनि त्यहाँदेखि हामी चाहिँ यहाँनिर बाहिरमा चाहिँ फाइनली आज चाहिँ घुम्न आएको छौँ। अनि सबैजनाले हाम्रो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
होइन?